हेलो एभ्रिवान, नमस्ते, सेवारो है। अनि
हामी नेपाल कम्युनिस्ट पार्टी एमाले रामधुनी 7बाट चाहिँ
हामी चाहिँ अब आन्दोलन गर्न हिँडेको है। एक्सपेक्टेसन भर्सेस रियालिटी खतरा भएको आज हाम्रो।
हेलो एभ्रिवान, नमस्ते, सेवारो है। अनि हजुरहरू सम्पूर्णलाई चाहिँ आज पनि फेरि मेरो युट्युब च्यानलमा स्वागत छ भन्न चाहन्छु होइन। अनि आज चाहिँ अब म जाँदैछु कहाँ भन्दाखेरि भ्लग आउँदैन भन्दा भन्दै होइन, कति आइसक्यो होइन। अब आज चाहिँ उता दमक जाने भन्दैछ क्या एन्जिलाले, के मिटिङ अरे प्रोग्राम समथिङ के छ होइन। अब त्यो के प्रोग्राम हो त्यो चाहिँ फेरि मलाई पनि मजाले थाहा छैन, प्रोग्राम छ अरे। अनि त्यही भएर आन्टीले भन्नुभएको रहेछ, अनि सबैजना अब जाऊँ भनेर नि एन्जिलाले मलाई पनि भन्यो, अनि आन्टीले यता एन्जिलालाई भन्नु है, एन्जिलाले मलाई भन्यो। अनि अब हामी दुईजना जानु आँटेको होइन। अनि पञ्चायतमा बस चाहिँ पञ्चायतमा आउँछ अरे, अनि त्यहीँ अब बेला भएर जानुपर्ने। अनि एडभान्समै हजुरहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु, नयाँ वर्षको शुभकामना। सो हामी चाहिँ यहाँ बसमा पनि चढिसकेको छौँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा नि आइसकेको छ होइन। यता यहाँ पछाडि हाम्रो ग्रुपहरू छ, केटाकेटीहरू।
कति बेला भ्लग स्टार्ट गरेको?
हाई।
हेलो गाइज, अघि स्टार्ट गरेको भ्लग।
यता छ यिनीहरू फेरि अर्को।
मम्मीले ठ्याक्क के अरे
खै आन्टी
मम्मीले अघि एसिकालाई भ्लग बनाउनु लगायो भन्ने।
हामी कहाँ गएको अरे भन्दै त यसो अलिकति।
हामी चाहिँ दमक गएको, के के कार्यक्रम हो थाहा छैन, अहिले मम्मीलाई भन्नु।
तर कार्यक्रम चाहिँ एमाले पार्टीको चाहिँ मलाई थाहा थिएन,
कम्युनिस्ट पार्टी एमालेको प्राइम मिनिस्टर आउने अरे हौ आज
एमालेको रहेछ। खै के के हो, म त यसले के पो उयो मात्रै के उयो मात्रै भन के हो भनिस् तैँले, बिर्स्यो त्यो पनि। अब प्रोग्राम मात्रै भएन, पार्टीको रहेछ के त।
प्रोग्राममा जानुपर्ने।
त्यो हुनुहुन्छ है आन्टी चाहिँ, त्यो हाम्रो आन्टी हुनुहुन्छ।
I don't know you.
लु आजको प्रोग्राम यसो केही भन्दैन आजको प्रोग्रामको बारेमा।
आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले रामधुनी 7बाट चाहिँ नेकपा एमाले पार्टी अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओली, देशको चाहिँ सम्माननीय प्रधानमन्त्री, जनजागरणको सम्बोधन कार्यक्रममा, सभा कार्यक्रममा आउँदै हुनुहुन्छ। त्यो कार्यक्रममा सभ्य तथा भव्य पार्नको लागि, कार्यक्रमको सफलताको लागि चाहिँ हामी उहाँको साथ समर्थनमा चाहिँ रामधुनी 7का सम्पूर्ण कम्युनिस्ट पार्टीका चाहिँ कमरेडहरूलाई चाहिँ, कार्यकर्ता कमरेडहरूलाई चाहिँ लिएर जाँदैछौँ।
ए
कार्यक्रममा सहभागी कमरेडहरू एकदम धन्यवाद पनि भन्न चाहन्छु। कार्यक्रम सभ्यका साथ सफलता पार्नुपर्छ है कमरेडहरू, धन्यवाद।
आम्मा ताली आयो
राम्रो भ्लग बनाइदिए, म सेयर गरेको गर्छु।
आम्मा हुन्छ हुन्छ खोइ त आम्मा अलिक उफ्रा बनि न, उफ्रा बनि न त्यहाँ।
सब्सक्राइब गर्नु ल।
आयो
हामी हेरेको हेरे। म चाहिँ अपरेटर।
त्यो बाटोबाट जानु अब उता छ हौ बाटो राम्रो,
ए आइज न, केही हुँदैन।
यहाँदेखि न चप्पल। हामी चाहिँ आइपुग्यौँ होइन। ल
ला तेरो प्याम्पलेट बोक्यो एउटा। गाइस हामी चाहिँ अब आन्दोलन गर्न हिँडेको है।
यसले के भन्छ कार्यक्रम भनेर यहाँ आन्दोलनमा ल्याए यार झुका।
हामीले कार्यक्रममा आएको खास चाहिँ मम्मीले कार्यक्रम हो भन्नुभयो, अनि त्यही भएर म त त्यही सोचिरहेको थिएँ, खुट्टा मड्किरहेको छ मेरो त आज त। त्यही माथि म त अब हाम्रो मम्मी त लास्टै ठग हो।
अराजकता हो।
ए के हो यो भनेको चाहिँ मुर्दाबाद अरे।
मम्मीलाई सोध्न, मलाई थाहा छैन त्यो चाहिँ। ए गणतन्त्र जिन्दाबाद रे क्या अझ।
आइज न, हामी पनि फोटो खिच्दै जाउँ फोटोमा।
खिचिरहनु भएको छ भ्लग। हेलो, हामी दमकमा छौँ। हामी दमक आइसकेको छौँ।
अलिक साह्रो साह्रो बोल्नुपर्छ अनि सुनिँदैन।
यहाँ सबै आज
हिँड्दै हिँड्दै।
दमक आइसकेको, अब के हुन्छ थाहा छैन।
हामी फाइनल्ली दमक आइसक्यौँ अब।
यो के हो यो भनेको के हो भन्नु?
सामाजिक अराजकता भनेको फटाहरू नराम्रो भनेको कुरा क्या।
ए
आम्मामा यस्तो घाम भयो यहाँ हेर न मान्छेहरू,
12 बजेको घाममा अब हिँड, अब यहाँ भरे अहिले छुट्यो भने फेरि कहाँ?
कत्रो धेरै मान्छे आएको छ। मेरो त खुट्टा मड्किएको छ है गाइस आज चाहिँ। म त आज राम्री राम्री मान्छेहरूलाई मैले उठाएर ल्याएको है आज चाहिँ सबैलाई पुरा मम्मीले भनेर।
यसले धोका दियो है, यसले धोका दियो। के भन्छ कार्यक्रम भनेर आन्दोलन ल्याएर आयो यसले आज।
के के हो के के अब यस्तो बन्ठाङ बन्ठाङ गर्दै हिँड्नु पर्ने।
लु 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 लु, राम राम राम। आज त के हो यस्तो राम। यहाँ पनि छाता हो क्या, छाता हो यो आजको हाम्रो छाता हो। सब यहाँ त यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि दमकको बस स्ट्यान्ड होइन, चोक्कैमा। राम यस्तो घाम छ।
बनाइरहनु भएको
ल हौ आम्मा, आन्टीले त आज
तपाईँको आज लङ भ्लग जाने पर्यो।
ल ल आम्मा के भयो यस्तो आम्मा, हामी त
जिन्दाबाद मुर्दाबाद,
आन्टीहरू पो ऊ गर्दै कराउँदै हुनुहुन्छ त।
के जिन्दाबाद के मुर्दाबाद।
आज त केही थाहा छैन है हामी। सब रामधनीले केही गर्ला जस्तो छ है। भन्छु होइन कति मान्छे छौँ भनेर सबै फेरि हाम्रोबाट चाहिँ धेरै बच्चाहरू
अन्त मैले
सबै यसले है, यसले बच्चाहरू बटुलेको चाहिँ फेरि
झन्डा छोरा छैन के यहाँभित्र चाहिँ पार्टी काटेर किरा छ नि मान्छे चाहिँ।
है। अब चाहिँ यहाँ भित्र जानुपर्ने रहेछ।
हामी रामधनी सर
यो चाहिँ के हो भित्र यहाँ के छ कुनै यहीँ होला कार्यक्रम चाहिँ होइन। अनि यहाँ भित्र छिर्नुको लागि लाइन लाग्नुपर्ने रहेछ भन्नुपर्दाखेरि चाहिँ लाइन पुरा यहाँ लाइनमा उभिरहेको छौँ है हामी चाहिँ। अन्त आज त मरिने रहेछ है घामले।
मान्छे मार्ने, हत्यासम्म गर्ने खालका कामहरूलाई कुनै पनि हालतमा राज्यले छुट दिँदैन।
आज यता भित्रमा रहेछ त धेरै मान्छे त बसेको छ है यता।
नेपाल सरकारले हामीले त्यसलाई कानुनको दायरामा ल्याउनेछौँ।
राम के हो यो? ला के हो फेरि यहाँबाट छिर्दैछ नि त कोही त, यहाँबाट छिर्नुपर्ने।
कानुनी उपचारको माध्यमबाट हामी यस्ता कुराहरूमाथि आफ्ना कदमहरू अघि बढाउनेछौँ। आजको निर्वाचनसम्म पनि ढल्दैन र 84 पछि पनि आवश्यकता पर्यो भने नेपालका लोकतान्त्रिक शक्तिहरू नेकपा एमाले, नेपाली काङ्ग्रेसहरू एकजुट भएर यस्ता क्रियाकलापका विरुद्धमा जनजागरण अभियानको माध्यमबाट तपाईँहरूसित प्रतिस्पर्धा र परास्त गर्न सक्षम छन्।
हामी यहाँ भाषण सुन्नु आएको रहेछ आज। भाषण सुन्नु, धुलो खानु, अनि त्यसपछि के पो घाम खानु।
यो कुरा भन्नको लागि आज हामीले सभा आयोजना गरेका छौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, आज सत्ताबाट झरेपछि कहिले राजासित, कहिले अवाञ्छित शक्ति र व्यक्तिसित केही पार्टीहरू आफूलाई मुन्दारका भन्ने पार्टीका नेताहरू पनि अलिकता खुसामत गरेको कुरा हामीले चाल पाएका छौँ।
मान्छे कति छ भन्ने यहाँ देख्न सक्नुहुन्छ होइन।
जनसङ्ख्या यहीँ आएर बसेको
हामीलाई कुनै दुःख छैन, उहाँहरूको चरित्र पनि यस्तै हो।
औ
यो लगातार उहाँहरूले 30औं 40औं वर्ष गरेको अभ्यास।
हाम्रो आन्टी चाहिँ त्यहाँ लो है। अब यहाँ गीत गाउन आँट्नु भयो, तर कसले गीत गाउन आँटेको को?
कस्तो एनर्जेटिक हौ यो आन्टी।
सबैले ताली बजाइदिनु न। उठी उचाली लड्छौ बढ्छौ देशको निम्ति उठ्छौ आहा मुक्तिका लागि जुझिरहने।
राम। आया।
कमरेड केपी शर्मा ओलीज्यू यहाँ आइरहनु भएको छ।
सब उठ्नु त थाल्यो अब के।
हाम्रा पार्टी प्रदेश कमिटीका इन्चार्ज, स्थायी कमिटीका सदस्य कमरेड शेरधन राई, पार्टी प्रदेश कमिटीका अध्यक्ष कमरेड गुरु बराल, सबै कमरेडले हार्दिक स्वागत अभिवादन गरिरहनु भएको छ। म सबै कमरेडहरूलाई यथास्थानबाट आस्थाका धरोहर सम्मान्य
हाम्रो आन्टीको पनि डान्स आयो। झन्डा देऊ आन्टीलाई, झन्डा देऊ, झन्डा हल्लाउनु न। आम्मा, हाम्रो आन्टी त फेरि ठुलो उयो नि, एमालेको फ्यान भक्त भनौँ न, के भनौँ अब।
सकिँदैन हाम्रो मम्मीलाई त सकिँदैन, गाह्रो छ।
दाजुभाइहरू, आज झापाको दमकमा आयोजित यो कार्यक्रम सफल होस् भनेर शुभकामना गरिरहनु परेन, सफल भइसकेको छ।
यहाँ चाहिँ भोकले प्याक प्याक भइसकेर यहाँ खाजा आउँदैछ र यता र उता गर्दै कराउँदैछन् होइन।
आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु, सहभागिताका लागि धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई।
उ त्यहाँ परबाट खाजा आउँदैछ, परबाट उडेर आउँदैछ, ऊ लिनु गएछ।
आज देश अघि बढिरहेको छ, विकासको बाटोमा अगाडि बढिरहेको छ, सुशासनको
ओइ यस्तै शीतल भएको भए हुन्थ्यो नि अघि, हेर न अहिले त शीतल भएको छ हौ।
मुख्य कुरा देशलाई चाहिएको सुशासन र विकास हो। भ्रष्टाचार अनि
ए हो ल
यस अवस्थाबाट देशलाई अब शान्तिपूर्ण बाटोमा यस्ता कुराहरू सह्य हुँदैन।
आन्टी
तोडफोड, आगजनी, हत्या, हिंसा यस्ता कुराहरू आफ्नो गाउँ आफै बनाऊ भनेर देशभरि गाउँ गाउँमा पैसा पठाएर गाउँ बढाएका।
भाग्यमानी हुनु, भाग्यमानी हुनु, राम्रो राम्रो बुढा पाउनु,
शासन चलाउनका लागि गोली चलाउनु पर्छ, मान्छे मार्नुपर्छ भन्ने मान्यता थियो।
राम्रो राम्रो बुढा पाउनु, आशीर्वाद मेरो तर्फबाट।
एमालेको सरकार हुँदा त्यस बेला म नै गृहमन्त्री थिएँ।
ल
एउटा गोली चलेन, एउटा गोलीले मान्छे मरेन।
पुरा यहाँ सल्लाह हुँदैछ के भन्ने भनेर। अब धन्यवाद अरे नि त, अब धन्यवाद।
विशेष धन्यवाद भन्न चाहन्छु। यति भेट गर्दै गर्दा आज यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु।
अब उठेको है।
धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई अत्यन्तै सारगर्भित।
सक्यो अब यहाँको मेन रोल मेन लिड हिरै अब गएपछि अब हामी पनि जाने। अब चाहिँ यहाँ फोटो सोटो अलिअलि यसो खिचेर होइन चाहिँ अब गएको। त्यही त आन्टी, हामी चाहिँ फाइनली यहाँबाट यहाँको प्रोग्राम सकिएर होइन अब चाहिँ हामी जाँदैछौँ। अनि आन्टीले चाहिँ हामीलाई डुलाउनु लानुहुने अरे, कहाँ लानुहुने अरे आन्टी? आन्टी कहाँ भन्नु न यस्तो।
दमकको हाम्रो होइन केपी ओलीले बनाएको ठुलो भ्यू टावर चाहिँ एकदम भविष्यलाई सोचेर त्यहाँ पचासौँ लाख मान्छेलाई रोजगारी दिलाउने खालको भ्यू टावर बनाउनु भएको छ, त्यो हेर्न गएको।
ए आन्टीले लाँदै हुनुहुन्छ है, त्यहाँ एन्ट्री फी पनि आन्टीले नै तिर्नुहुनेछ होइन आन्टी? सबै डिजेसीको कलाकारहरू।
एउटा मान्छे मनमा देखेर ज्यान मायालाई आँखा लायो, मलाई आउँदैन।
हामी चाहिँ यहाँ दमकको भ्यू टावर आइसक्यौँ होइन।
त्यो
केपी शर्मा ओलीले बनाउनु भएको अरे।
हो र के
त्यसै भन्दै हुन्थ्यो त अनि अघि आन्टीले त, अनि के हो
के रङ इन्फर्मेसनहरू नदिने
त्यसै भन्दै हुन्थ्यो त अनि आन्टीले। अब हामी चाहिँ जाँदैछौँ, तर एन्ट्री फी कति हो केही थाहा छैन होइन। यो चाहिँ यता यहाँ कहाँ मकैबारी बिचमै रहेछ साँच्चीकै भन्नुभयो अघि मम्मीले भन्दै हुनुहुन्थ्यो भन्नु त।
नि, अलिकति स्ट्यान्डर्ड देख्नै कस्तो राम्रो विदेशी बिल्डिङ।
अनि
कार्यक्रममा जानेहरू चाहिँ सब यहाँ आइरहेको छ बसहरू
अनि सबै त्यो अघि एमालेको कार्यक्रममा जाने,
उतातिर चाहिँ नदेखाउनु होला भ्यू अलिकति
अब माथि गएर त्यही त देखाउने नि। भरे माथि चाहिँ ओइ चढेको त कोही देख्दिनँ त, कि माथि छ हौ मान्छेहरू,
है, माथि देख्दैन
यहीँबाट हेर्ने मात्रै हो तलबाट मात्रै होइन। हामी चाहिँ अघि पुरा यसले भन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लागेको थियो क्या, पुरा है एउटा हलमा हुन्छ टक्क लगाएर एसीमा प्रोग्राम क्या, एसी नै एसी, अनि त्यसपछि ठुलो हलमा मस्त शीतलमा बस्ने भनेर अब हिँड्नु परेको त अरे त, अन्त भरे लास्टमा त
किनकि अब प्राइम मिनिस्टर आउने हो नि त। मैले पनि त्यस्तै सोचेको थिएँ, एउटा हलमै एसी सेसी इमेजिन नगरे पनि अब एउटा हल ठुलो हलमा प्रोग्राम हुन्छ होला, प्राइम मिनिस्टर आउने भयो भनेपछि त त्यस्तो हुन्छ होला सोचेको त भुइँमा बस्नु परिरहेको नि कार्पेट
भरे त भुइँमा त्यो अनि चिसो भएर पेन त्यो भिजाएको रहेछ क्या भुइँहरू पनि, अन्त कार्पेट पनि चिसो फोहोरै फोहोर भए त त्यस्तोमा बस्नु पऱ्यो।
त्यो चारैतिर एसी नै एसी रहेछ, खुल्ला माथि छाना मात्रै लगाइदिएको।
खुल्ला एसी त एसी कि, तर चिसो एसी होइन क्या, तातो एसी, तातो।
एक्सपेक्टेसन भर्सेस रियालिटी खतरा भएको थियो आज हाम्रो।
हो यार,
कस्तो
के भन्नु अरे कस्तो।
यस्तो राम्रो बिल्डिङ बनाएको छ नि, हेर न यहाँ दोकान राख्ने ठाउँहरू चाहिँ के बिजोग
अन्त के हो यो यस्तो, अनि ठाउँ पनि अलिक उयो खालके छ हौ यहाँ।
म्यानेज बनाइदिनु नि, स्टलहरू त राम्रो बनाइदिँदा पनि हुने त।
भित्र चाहिँ अहिले जानु नमिल्ने रहेछ होइन, अनि हामी बाहिर बाहिर।
भित्र मिल्थ्यो कि आज मात्रै बन्द।
ए आज मात्रै बन्द?
आज केटी आएर ए केटी बाबाले चाहिँ कस्तो बन्द।
ए त्यही भएर बन्द हो। ए न त जानु पाइन्थेछ नि। अब हामी चाहिँ यहाँ चटपटे पानीपुरी खानु आँटेको होइन, पानीपुरी आइसक्यो यहाँ, भोक लागेर बिजोक। उहाँबाट फेरि घोप्टो परेर चटपटे चाहिँ पोखिन, चटपटे चाहिँ पोखाउनु दिएन, चटपटे चाहिँ पोखिनु दिएन है फेरि।
खुट्टा मड्किरहेछ
खोइ लात देखा त यता खुट्टा लुगा त।
भिडियो चाहिँ गरेको थिएन त्यति बेला चाहिँ
भिडियो गर्नु पर्यो, बसिराख भनेको नि म त।
भएको नि
नसम्झान फेरि चटपटे पुरा यस्तो अझै घोप्टो दिछ हौ।
भएर
दिनु हो खाजा। यो चाहिँ चटपटे लडेर पनि जोग्याएको चटपटे, बच्चाको चटपटे। खा खा। चाहिँ हामी घर जाँदैछौँ होइन। सो हामी चाहिँ यहाँ पञ्चायत चोकमा आइसकेर पनि टर्च बाल्न, अब त अँध्यारोमा त के अनुहार देखिन्छ होला र होइन।
लिन आउँदै
यहाँ टर्च पनि यसलाई बाल्नु लगाइसक्यो होइन। अनि अब चाहिँ हामी घर जाँदैछौँ। यहाँ चोकदेखि हाम्रो चोकसम्म चौसठीसम्म हिँड्दै
हिँड्दै र 8 बज्न आँट्यो।
अगाडि अगाडि हिँड्दैछन्, तर अँध्यारो न अँध्यारो छ। 8 बजी मैले टाइमै हेरेको छुइनँ ले।
7:30।
राम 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 राम, लास्टै ढिलो भएछ आज त।
ओ केटी हो पखन आऊ, के साह्रो यहाँ दिदी अपाङ्ग भयो, बोक्न आऊ न।
लडेर अघि यस्तरी चटपटे।
त्यो चाहिँ तपाईँहरूले देख्न पाउनु भएन, धेरै दुःखको कुरा हो। अलिकति एकछिन भए पनि हाँस्नु पाउँथ्यो, तर मेरो बिजोग।
आया खुट्टा टेकिदियो,
मैले आज कतिजना खुट्टा थिचिसकेँ नि।
अघिको खोर्सानीले हाम्रो पेट मात्र पोलो।
कसले त देखाउँदै नाटक गर्दै खान लाग्यो त, कति न मै यो जस्तै गरेर खायो कि मान्छेको अगाडि तिनवटा चारवटा खायो भन्दै होइन, अनि भरे लास्टमा त
कुचिङ भयो, कुचिङ पऱ्यो आम्मा। ए अनि त्यसपछि त ल
निसुले त अझै एक प्लेट पो थियो होला है, कतिवटा थियो, 10-15वटा थियो होला नि।
त्यसरी खायो देखाउँदै, अनि भरे पेट पोलो आइदिएछ।
मिठो त कस्तो मिठो थियो या कसम खानुभएको भए तपाईँहरू
तर त्यो
ए ए ए
पनि
पिरै थिएन,
ए
तपाईँको मम्मीले घर पनि ल्याउनु भएको छ हौ।
गुलियो गुलियो थियो। मेरो मम्मी घरै आउनु हुँदैन, धरानमा भेट्छ।
खोर्सानी पिरो बट्टामा राखेको राखेको
सो है अब आजको भ्लग चाहिँ यस्तै भयो, रमाइलो भयो। तर जे भयो नि यसले चाहिँ रमाइलो गरायो एकछिनमा लडेर।
तिमीहरूले देख्न पाएन क्या म लडेको।
चटपटे चाहिँ पुरा यस्तरी।
बोकिरहेको थियो, यस्तो दामी भएको थियो नि।
चटपटेको बुके गिफ्ट गरेको।
फेरि लडेपछि, मतलब लडेपछि त्यो हुन्छ नि, लाइक चटपटे पनि पोखिनु नि त, नपोखेको चटपटे चाहिँ जस्ताको त्यस्तै
मान्छे मात्र लडेको, तरकारी चाहिँ नलडेको।
है। अनि सो अब आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु है। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
अनि न्यु इयर पनि आउँदैछ, न्यु इयरको भ्लग पनि हेर्नु है गाइस।
यस, सो आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला, बाई।
आज हाम्रो अनुहारमा पाउडर धेरै धसेको छ, आज चिलाउँदैछ अनुहार, पुरै जिउ चिलाउँदैछ।